एकचोटि नाता जोडिएपछि प्रायः त्यो भइरहन्छ। हुन त मान्छेहरू पार्टी फेरबदल गर्छन् होइन, त्यो बेग्लै कुरा हो। तर म चाहिँ त्यस्तो व्यक्ति परेँ कि जुन बेला मेरो सारा अब जहाँ जन्मियो हुर्क्यो होइन, त्यो मेरो समाजबाट आजको मितिसम्म आउँदाखेरि एउटै लाइनमा म छु। तपाईँहरूले यसो हेर्नुभयो भने बुझ्नुहुन्छ। हिजोदेखि नै वामपन्थी आन्दोलनमा लाग्यो र त्यसको पनि एउटा खास धारा, एउटा सङ्गठनमा हामी आयौँ र अहिलेसम्म नै म राष्ट्रपति हुँदाखेरि पनि नेकपा एमाले प्रस्ताव गरेर अरू वामपन्थी र अरू केही क्षेत्रीय पार्टीहरूले समेत समर्थन गरेर म देशको राष्ट्रपति भएको हो। अब विद्या भण्डारी पार्टीगत राजनीतिमा आउँदा के हुन्छ, कहाँ जानु होला भन्ने प्रश्न होला होइन। त्यसो हेर्दाखेरि त पार्टीगत रूपमा हेर्दाखेरि त म जुन पार्टीबाट जन्मी हुर्केँ र यो स्थानमा पुगेँ, अब त्योभन्दा फरक त सोच्न सकिने कुरा भएन होइन। अब त्यो विषयमा त मलाई अहिलेको नेकपा एमालेको वर्तमान अध्यक्षज्यू केपी शर्मा ओलीज्यूले मलाई नै तोकेरै ताकेरै भन्नुभयो होला भन्ने चाहिँ मलाई लाग्दैन।
लक्षित चाहिँ देखिन्छ।
अब म कहिले गुट नगरेर मेन स्ट्रिमको राजनीति पोलिटिक्स गरिराखेको मान्छे, उहाँले त भन्नै मिल्दैन। लक्ष्य तपाईँहरूको त गलत अर्थ होला भन्ने मलाई लाग्छ। अब पार्टीमा मतलब त्यसरी सक्रिय राजनीतिमा आउँदाखेरि अध्यक्ष म हुने कुराले अरू आकाङ्क्षीहरूलाई पनि त केही मनमा प्रश्नहरू उठाएको हुन सक्छ नि त होइन। अब त्यसलाई भनेको हो कि, तर मलाई चाहिँ के लाग्छ भने हाम्रो नेकपा एमालेको आदरणीय अध्यक्षज्यूले विद्या भण्डारीलाई चाहिँ प्रतिस्पर्धी देखेर यो कुराहरू धारणाहरू व्यक्त गरिरहनु भएको छ भन्ने चाहिँ मलाई चाहिँ पटक्कै लाग्दैन होइन। उहाँले भनेको के हुन सक्छ भने मेरो चाहिँ मैले विश्लेषण गर्दाखेरि अब महाधिवेशन आउँछ, महाधिवेशनमा त नेतृत्व निर्माण हुन्छ होइन। त्यसो हुँदाखेरि तिमीहरू चिन्ता नगर, हामी मिलाएर गर्छौँ भनेर कार्यकर्तालाई आश्वस्त गर्न खोज्नु भएको हुनसक्छ। देशको राष्ट्रपति भइसकेको मान्छे होइन, पार्टीगत हिसाबले भन्ने हो भने पनि अब मैले अब सङ्गठित सदस्य लिनुभन्दा अगाडिदेखि नै म पार्टीमा काम गरेको। अब चिनजान ठुलै छ, समाजका अरू अरू होइन क्षेत्रहरूको पनि चिनजान हुन्छ। अब एउटा देशको परिचित व्यक्ति भएको नाताले मलाई कार्यक्रममा बोलाउनु स्वाभाविकै हुन्छ होइन। त्यसो हुँदाखेरि अब मैले पनि समाजसँग त साक्षात्कार त गर्दै गर्नु पर्यो, भेटघाट गर्दै गर्नु पर्यो, के छ जनताको विचार आकांक्षाहरू, नयाँ पुस्ता के चाहन्छन् त्यसलाई पुरा गर्न मैले सुरुमै भने कि राष्ट्रिय आकांक्षालाई हामीले साकार बनाउन हामी लाग्नुपर्छ। हाम्रो त्यो परम कर्तव्य हो, बाँचुन्जेल हामीले सङ्घर्ष गर्नुपर्छ नयाँ पुस्ताको लागि र देशको लागि। त्यो हिसाबले म देशभित्र घुमफिर गर्न नेकपा एमालेका कमिटीहरू र नेताहरूसँग मैले अनुमति लिइरहनु पर्दैन।
जस्तो।